नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। हेगबारे दाहालको अभिव्यक्तिले द्वन्द्व पीडितको घाउ झन चर्काएको अधिकार कर्मीको आरोप। द्वन्द्वको मुद्दामा राजनीति नगर्न आग्रह।
मुद्दालाई झन् बढी अन्तर्राष्ट्रियकरण गरिराख्ने सम्भावना रहन्छ।
बाबु आमा रहेसम्म सन्तानले सम्पत्तिमाथि दाबी गर्न नपाउने व्यवस्था गर्न सांसदहरूको माग। सबै स्थानीय तहमा सेवा केन्द्र स्थापना गर्नुपर्ने भनाई।
हामीले आम आमाबाबुहरूको संरक्षण गर्न खोजेकै हौ।
मानव बेचबिखन नियन्त्रणको प्रयास प्रभावकारी भएन। बेचिनेको संख्या वर्षेनी बढ्दो, महिला र बालबालिका बढी जोखिममा।
मानव बेचबिखनमा चाहिँ वैदेशिक रोजगार लगायत विभिन्न प्रलोभनमा विदेशमा लैजाने।
विराटनगर महानगरपालिकाले सुरु गर्यो वृद्ध वृद्धाका लागि नयाँ अभियान। 84 वर्ष नाघेकालाई घरमै पुगेर पोषण भत्ता हस्तान्तरण।
60जना करिब करिबलाई वितरण गरिसकेका छौँ।
नेवार समुदायमा यस वर्षको चाडपर्व आजबाट सुरु। भूतप्रेत पन्छाउन गथामुग मनाइँदै।
ब्राजिल कारागार झडपमा मृत्यु हुनेको संख्या 57 पुग्यो। कैदीले नियन्त्रणमा लिएका जेल अधिकारीहरू मुक्त।
र पाकिस्तानको रावलपिण्डीमा सैनिक विमान दुर्घटना, 18 जनाको मृत्यु, 12 जना घाइते। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले हेगबारे हिजो दिएको अभिव्यक्तिले यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ।
विशेष गरेर जुन सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई लिएर केही संस्थाहरूले उनको बोलीलाई आपत्तिजनक भनेका छन् भने यसो भनिरहँदाखेरि उनी हिजोको अभिव्यक्तिलाई छोडेर आज युएई भ्रमणमा गएका छन्।
प्रस्थान गरेका छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौँ हेगको हौवा सम्बन्धी प्रसङ्गबाट। सङ्क्रमणकालीन न्यायलाई छिटो किनारा लगाउन राष्ट्रसङ्घसहित मानव अधिकार कर्मी र पश्चिमी देशहरूले नेपालमाथि दबाव सिर्जना गरिरहेका छन्। यही बेला नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाने तयारी भएको अभिव्यक्ति दिए। दाहालले अन्तर्राष्ट्रिय अदालत लगे आफू हिरो हुने अभिव्यक्ति दिएपछि नेपाली राजनीति तरङ्गित भएको छ।
10 वर्षे सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिन सरकार असफल भएको गुनासो बढिरहेका बेलामा सशस्त्र द्वन्द्वको एउटा पक्ष तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सोमबार आफूलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाने षड्यन्त्र भइरहेको आशयको अभिव्यक्ति दिए।
हेग लगाएर पनि मलाई केही फरक पर्दैन। म त हेग लगायो भने त म त झन् विश्वकै हिरो भएर निक्लिन्छु। संसारले मलाई झन् एकैचोटि झन् चिन्ने हुन्छ। संसारभरिको जनताले यो त न्यायको पक्षमा रहेछ, शान्तिको पक्षमा रहेछ भन्ने चाहिँ ठाउँ हुन्छ।
संयोग भन्नुपर्छ, सोमबार नै दाहालको अभिव्यक्ति र मानवाधिकार कर्मीहरूले द्वन्द्वका मुद्दामा सरकार राजनीति गर्न लागेको आशयको विचार एकैसाथ आयो। Amnesty International, International Commission of Jurist, Human Rights Watch र ट्रायल इन्टरनेसनल लगायतका मानवाधिकारवादी संस्थाहरूले सरकारले द्वन्द्वकालीन मुद्दामा राजनीतिक खेल खेलिरहेको दावी गर्दै विज्ञप्ति जारी गरे। दाहालको अभिव्यक्तिले खाटो परेको पीडितको घाउ झन चर्काएको मानवाधिकारवादीहरूको भनाइ छ।
यो मनोग्रन्थीबाट चाहिँ गुज्रिरहने हो भने तपाईँले यो समस्या समाधान गर्नुभन्दा पनि यसलाई लम्ब्याइराख्ने, पीडितलाई झन् पीडित बनाएर राख्ने, मुद्दालाई झन् बढी अन्तर्राष्ट्रियकरण गरिराख्ने सम्भावना रहन्छ।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई सर्वोच्च अदालतको आदेश तथा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप गराउने बाचा गरे पनि व्यवहारमा भने लागू हुन सकेन। द्वन्द्वकालका 63,000 मुद्दाको किनारा लगाउने सत्य निरूपण र बेपत्ता छानबिन आयोग अहिले पदाधिकारी विहीन छन्। देशभित्र द्वन्द्वकालीन मुद्दामा न्याय दिने निकाय लथालिङ्ग भएको अवस्थामा आएको दाहालको अभिव्यक्तिले द्वन्द्व पीडितलाई आक्रोशित बनाएको छ।
यदि उहाँलाई वास्तवमै हिरो बन्ने इच्छा छ हैन प्रचण्ड बाबुरामलाई भने सबै पीडितहरूले चाहिँ उहाँको इच्छा पुरा गर्नुपर्छ र हामी उहाँलाई अन्तर्राष्ट्रिय स्तरमा हेगमा लगेर हिरो बनाउनको लागि चाहिँ हामी तयार छौँ।
नेपालको कानुनमा द्वन्द्वकालका घटनाहरूमा विशेष अनुसन्धान हुनुपर्ने उल्लेख छ। नेपाली आफैले टुङ्गो लगाएको द्वन्द्वको पीडा अन्त्य गर्न विदेशीको मुख ताक्नु नहुने अन्तर्राष्ट्रिय कानुनका जानकार बताउँछन्।
हाम्रो अहिलेको प्राथमिक दायित्व के हो भन्नुहुन्छ भनेपछि आन्तरिक कानुनबाट चाहिँ मुलुकको घरेलु कानुनबाट र घरेलु प्रक्रियाबाट शान्ति प्रक्रिया टुङ्ग्याउने हो कि।
शान्ति सम्झौतादेखि अहिलेसम्म उठेका थुप्रै मुद्दा निरूपणका लागि भन्दै पीडितहरू अदालतसम्म पुगेका छन्। तर हजारौं पीडितहरूको न्यायको अपेक्षा, शान्ति जान्न पाउनुपर्ने अधिकार र परिपूरणको काम पनि लामो समयदेखि थाती छन्। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।
अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस मङ्गलबार नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रमका साथ मनाइएको छ। दण्डनीय कानुन कार्यान्वयन बेचबिखन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिए पनि नेपालमा बेचबिखन भने बढ्दो क्रममा रहेको छ।
होटल तथा रेस्टुरेन्टहरूमा रोजगारी दिने प्रलोभनमा पारी नेपाली महिलालाई बाध्यात्मक श्रम र यौन शोषणका लागि विभिन्न देशमा पुर्याइने गरेको छ। नेपाल सरकारले मानव बेचबिखनलाई रोक्ने कार्यलाई उच्च प्राथमिकतामा राखे पनि मानव बेचबिखनका घटना बढेको छ।
आज चाहिँ मेरो कुनै ठाउँमा पनि कन्ट्याक्ट नभएर जाने आज जनवतरले केशव थापा सरले जाने सहयोग गरिदिनु भएर उद्धार गरिदिनु भयो, त्यसको लागि धेरै खुसी छु।
नेपालमा औषधोपचार, लोभलालच, विवाह, आफन्त भेटाउने, धम्का धम्की, ललाइ फकाई, जागिरको प्रलोभन, विदेश घुम्ने जस्ता बहानामा मानव बेचबिखन र ओसार पोसार हुने गरेको छ। यस्ता घटनाका अधिकांश प्रभावित भने बालक र पुरुषभन्दा बालिका र महिला हुने गरेको तथ्याङ्क छ। समय समयमा सरकार तथा गैर सरकारी संस्थाहरूले बेचबिखनमा परेकाहरूलाई उद्धार गरेर ल्याए पनि अझै ठूलो संख्यामा यस्ता नेपालीहरू विभिन्न देशमा रहेको अनुमान गरिन्छ।
लगभग 170-75 जना हामी उद्धार गरिसक्यौँ। अब मलेसियामा लगभग अझै हुनुहुन्छ होला 1000को हाराहारीमा, उहाँहरूलाई हामीले ढिलो चाँडो हामी नेपाल ल्याउँछौँ।
नेपाल प्रहरीमा आर्थिक वर्ष 2073-74मा मानव बेचबिखनसँग सम्बन्धित 227 मुद्दा दर्ता भएका थिए। गत वर्ष भने यो संख्या बढेर 305 पुगेको छ। पछिल्ला 3 महिनामा 190 यस्ता मुद्दा दर्ता भएको प्रहरीको मानव बेचबिखन ब्युरोले जानकारी दिएको छ। प्रहरीका अनुसार धन कमाउने लोभ र प्रलोभनमा धेरै मानिसहरू बेचबिखनमा पर्ने गरेको देखिन्छ।
र महिलाहरू मात्रै भिक्टिमाइज हुने अवस्था थियो र अहिले चाहिँ त्यसको प्रकृति अलिकति फरक भएर मानव बेचबिखनमा चाहिँ वैदेशिक रोजगार लगायत विभिन्न प्रलोभन विदेशमा लैजाने र विदेशमा लगेर एक किसिमको बन्धक बनाउने र जबरजस्ती श्रम शोषण गर्ने र अन्य यौन शोषणहरू गर्ने लगायत आर्थिक शोषणहरूका कुराहरू त्यस्तो किसिमले चाहिँ विदेशमा लगेर अलपत्र पार्ने लगायतका कामहरू भएको अहिले देखिन्छ।
आधुनिक सञ्चार प्रविधिले अनुसन्धानमा एकातिर सजिलो बनाएको छ भने अर्कातिर जटिलता पनि थपेको छ। फेसबुक, भाइबर जस्ता सामाजिक सञ्जाल मार्फत हुने अपराधको प्रमाण जुटाउन कठिन र विदेशमा बसेर मानव बेचबिखन गर्नेलाई नेपाल ल्याउन कानुनी जटिलता हुँदा बेचबिखनमा संलग्न थुप्रै मानिस कारबाहीको दायरामा आउन सकेका छैनन्। बेचबिखन बढेपछि सरकारले 2075 जेठ 26 गतेबाट नेपाल प्रहरी अन्तर्गत मानव बेचबिखन अनुसन्धान ब्युरो नै स्थापना गरेको छ। ब्युरो स्थापनापछि मात्र 251 जनालाई Bharat, Kenya, Libya, Kuwait, Kyrgyzstan, Iraq लगायतका देशबाट उद्धार गरिएको छ।
वर्षेनी लाखौंको संख्यामा वैदेशिक रोजगारीका लागि विदेशी नेपालीहरूमध्ये महत्त्वपूर्ण हिस्सा महिलाहरूको पनि छ। रोजगारीका लागि भनेर नेपाली महिलाहरू वर्षेनी हजारौंको संख्यामा बाहिरिने गरेका छन्।
यिनी हुन् काभ्रेकी अम्बिका परियार। 3 वर्ष रोजगारीका लागि ओमान बसेर बिदामा नेपाल फर्केकी उनी फेरि ओमान नै जाँदैछिन्। उनी ओमानमा क्लिनरको काम गर्ने बताउँछिन्।
म चाहिँ ओमान जान्ला हो। म सर्भिसिङ हो किनर कम्पनी। पहिला पनि म 3 वर्ष बसेर आएको, अहिले पनि 3 वर्षकै लागि जान्ला हो।
अम्बिका मात्र होइन, मोरङकी तेजकुमारी तामाङ पनि रोजगारीकै लागि बहराइन जाँदैछिन्।
तेज कुमारी तामाङ, बहराइन। म चाहिँ सर्भिस क्रु काम वेट्रेसको लागि।
अम्बिका र तेजकुमारी मात्र होइन, श्रम बेच्नका लागि नेपाली महिलाहरू विदेशिने क्रम बढ्दो छ। आर्थिक वर्ष 2075-76 मा मात्रै 32,000 भन्दा बढी महिला श्रमको लागि बाहिरिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2075-76 मा विदेशिने महिलाको संख्या बढेको विभागको भनाइ छ।
एकदम नजानिदो तरिकाले बढेको छ। यो गएको आर्थिक वर्षभन्दा अझ अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा 1% चाहिँ वृद्धि भएको तथ्याङ्क देखिन्छ रेसियोमा हेर्दाखेरि।
युएई नेपाली महिलाका लागि रोजगारीको प्रमुख गन्तव्य बनेको तथ्याङ्कले देखाउँछ। त्यसपछि Qatar, Kuwait, Jordan, Malaysia, Bahrain, Maldives लगायतका देशहरू नेपाली महिलाको रोजगारीको गन्तव्यमा पर्ने गर्दछन्। रोजगारीका लागि विदेशी भूमिमा पुगेका महिलाहरू विभिन्न हिंसा भोग्न बाध्य छन्।
अवैध बाटो भएर विदेश जानेहरू यस्तो हिंसामा पर्ने गरेको विभागको भनाइ छ।
रूपमा जानेहरूको सबभन्दा बढी यो हिंसाको शिकार हुने, ट्राफिकिङमा पर्ने, शोषणमा पर्ने, यतापट्टि शोषण भनेको हरेक किसिमको शोषण, आर्थिक शोषणदेखि लिएर हरेक किसिमको शोषणमा पर्ने भनेको यो वैध बाटोभन्दा पनि अवैध तरिकाले जानेहरूमै त्यो सङ्ख्या ठुलो छ।
कमाउनका लागि नेपालीहरूले वैदेशिक रोजगारीलाई प्राथमिकतामा राख्दै आएका छन्। यसमा महिलाको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। नेपाली महिलाहरूको रोजगारीको गन्तव्य पनि नयाँ मुलुक नभएर नेपाली पुरुषहरू जाने गरेको मुलुक नै प्राथमिकतामा पर्ने गरेको देखिन्छ।
सुभाष, संसद अन्तर्गतको विभिन्न समितिहरूमा नयाँ कानुनहरूको बारेमा छलफल भइरहेको छ, जस अन्तर्गत पछिल्लो कानुन सम्पत्तिको हकसँग सम्बन्धित छ, जसमा बाबुआमा जीवितै रहेको अवस्थामा आफ्ना सन्तानले सम्पत्ति हक दाबी गर्न नपाउने भन्ने विषयमा छलफल भइरहेको छ।
पक्कै पनि नरेन्द्र, केही सांसदले भने चाहिँ स्थानीय तहमा वृद्ध वृद्धा सेवा केन्द्र स्थापना गर्नुपर्ने भनेर प्रस्ताव पनि अघि सारेका छन् र यस सम्बन्धी थप खबर। सांसदहरूले बाबुआमा जीवित रहेसम्म सन्तानले सम्पत्तिमाथि हक दाबी गर्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। संसदको महिला तथा सामाजिक समितिको ज्येष्ठ नागरिक सम्बन्धी ऐनलाई व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा सांसद बिन्दा पाण्डेले सन्तानले हक दाबी गरेर बाबुआमाको सम्पत्ति लिने प्रचलित कानुनी व्यवस्था तत्काल हटाउन माग गरिन्। सांसद देवेन्द्र राज कडेलले गरिब ज्येष्ठ नागरिकको सम्पूर्ण जिम्मा लिने गरी सरकारले सबै स्थानीय तहमा अनिवार्य रूपमा वृद्ध वृद्धा सेवा केन्द्र स्थापना गर्नुपर्ने प्रस्ताव गरे।
भन्ने हिसाबले जानुपर्छ। यो सार्वजनिक पद धारण गरेकोलाई मात्रै राखेर हामीले आम आमा बाबुहरूको संरक्षण गर्न खोजेकै हो यसरी भने पनि गर्न सक्दैनौँ।
जसले जागिर गर्यो, जसले पेन्सन पाउँछ, जसले व्यापार गर्छ, विभिन्न धन्दामा लागेको छ, त्यसको लागि त हामीले चिन्ता गरेँ, तर त्यो गरिबलाई हामीले कहीँ एड्रेस गर्न सक्छौँ? अनि धनीलाई धनी बनाउने अनि गरिबलाई उपेक्षा गर्ने बाहेक यो 10%ले केही गर्दैन।
अर्का सांसद दिव्यमणि राज भण्डारीले ज्येष्ठ नागरिकको आवाज सुनवाईका लागि सबै संस्थाहरूमा उनीहरूको अनिवार्य प्रतिनिधित्व हुने कानुनी व्यवस्था गर्न माग गरे। उनले गरिब वृद्धहरूको पालन पोषणको जिम्मेवारी सरकारले नै लिने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। विराटनगर महानगरपालिकाले 84 वर्ष नाघेका वृद्ध वृद्धाको पोषण भत्ता घरमै पुर्याउने अभियान सुरु गरेको छ। अभियानबाट 19वटा वडाका 1246 वृद्ध वृद्धा लाभान्वित हुने भएका छन्।
विराटनगर महानगरपालिकाका 84 वर्षीय नगरमाया कार्कीलाई विराटनगर महानगरपालिकाको टोलीले एक मुष्ट एक वर्षको नगद 12,000 रुपैयाँ पोषण भत्ता घरमै पुगेर दिएको छ। एक मुष्ट नगद पाएकी कार्की खुसीले गदगद भइन्। 101 वर्ष पुगेका विराटनगर 3 का नारायण प्रसाद रेग्मी पनि सरकारले पोषण भत्ता उपलब्ध गराएकोमा खुसी भएका छन्।
कस्तो लागिरहेको छ त यसरी चाहिँ पोषण भत्ता वितरण गरिरहेको छ,
बडो खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन्छु।
अहिलेसम्म 80 जना ज्येष्ठ नागरिकले पोषण भत्ता पाइसकेका छन्।
हामीले अहिले आदर्श उपभोक्ता संरक्षण मञ्चमा चाहिँ 60जना करिब करिबलाई वितरण गरिसकेका छौँ। अहिले यसरी नै हामीले घर दैलोमा चाहिँ 3जनाहरूलाई कन्टिन्यू अहिले हामीले बाँड्दै गरेको यहाँहरूले पनि देखिसक्नु भएको छ। आजैदेखि चाहिँ हामीले घर दैलो पनि गरिरहेका छौँ, होइन।
पर्सा राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्यामा वृद्धि भएको छ। सन् 2013मा निकुञ्जभित्र 8वटा बाघ रहेकोमा अहिले बढेर 18वटा पुगेको छ।
वन्यजन्तुको वासस्थान, जैविक विविधता, प्रजाति, वनस्पति तथा सिमसारका दृष्टिकोणले यो निकुञ्ज विश्वकै उत्कृष्टमा पर्दछ। अरू निकुञ्जमा कमै देखिने जङ्गली कुकुर, ढोले, हुडार हड्डी, बाघ, चौसिङ्गा, सालक, सुनगोहोरो, अजिङ्गर, राजधनेश, पाटे बाघ, जङ्गली हात्ती, गैँडा तथा गौरी गाई यो निकुञ्जका प्रमुख विशेषता हुन्। दिनहुँ ट्र्यापिङ क्यामेराबाट बाघलाई गणना गरिँदै आएकोमा हाल पर्सा राष्ट्रिय निकुञ्जभित्र नेपालमा पाइने बङ्गाल टाइगर प्रजातिका 18वटा बाघहरू रहेका छन्।
पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ 2010 को जनगणना अनुसार चाहिँ 8वटा बाघ मात्र रहेका थिए, तर अहिले चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ 8बाट बढेर चाहिँ 18वटा बाघको सङ्ख्या रहेको छ।
निकुञ्जभित्रका जङ्गली जनावरमध्ये सबैभन्दा बढी बाघलाई संरक्षण गर्न चुनौतीपूर्ण र खर्चिलो रहेको छ। मानव बस्तीमा प्रवेश गरी खसी बाख्राहरू खाने गरेका कारण बाघलाई संरक्षण गर्न चुनौतीपूर्ण र खर्चिलो बन्ने गरेको निकुञ्ज प्रशासनको भनाइ छ।
मुख्य चाहिँ बाघलाई चाहिँ संरक्षण गर्दाखेरि चुनौती रूपमा भन्ने हो भनेपछि चाहिँ बाघहरूको जनसङ्ख्या बढेर चाहिँ अहिले चाहिँ मानिसहरू घरमा गएर चाहिँ बाख्राहरू खाइदिने, भैँसीहरू खाइदिने, यो चाहिँ जनधनको एकदमै चाहिँ क्षतिको त्यो चाहिँ बढिराखेको छ।
2074 र 75को माघ महिनामा दुई पटकको दुर्घटनामा परी दुईटा पाटे बाघको मृत्यु भएको थियो। राजमार्गका कारण गत वर्ष मात्रै पाटे बाघ, संरक्षित हनुमान बाँदर, चित्तल, साम्बर लगायतका 5 वन्यजन्तुको सवारी साधनमा ठोकिएर मृत्यु भएको थियो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हेगबारे दाहालको अभिव्यक्तिले द्वन्द्व पीडितको घाउ झन चर्काएको अधिकार कर्मीको आरोप। द्वन्द्वको मुद्दामा राजनीति नगर्न आग्रह।
मुद्दालाई झन् बढी अन्तर्राष्ट्रियकरण गरिराख्ने सम्भावना रहन्छ।
बाबुआमा रहेसम्म सन्तानले सम्पत्तिमाथि दाबी गर्न नपाउने व्यवस्था गर्न सांसदहरूको माग। सबै स्थानीय तहमा सेवा केन्द्र स्थापना गर्नुपर्ने भनाई।
हामीले आम आमा बाबुहरूको संरक्षण गर्न खोजेकै हो।
मानव बेचबिखन नियन्त्रणको प्रयास प्रभावकारी भएन। बेचिनेको संख्या वर्षेनी बढ्दो, महिला र बालबालिका बढी जोखिममा।
मानव बेचबिखनमा चाहिँ वैदेशिक रोजगार लगायत विभिन्न प्रलोभन विदेशमा लैजाने।
विराटनगर महानगरपालिकाले सुरु गर्यो वृद्ध वृद्धाका लागि नयाँ अभियान। 84 वर्ष नाघेकालाई घरमै पुगेर पोषण भत्ता हस्तान्तरण।
60जना करिब करिबलाई वितरण गरिसकेका छौँ।
नेवार समुदायमा यस वर्षको चाडपर्व आजबाट सुरु। भूतप्रेत पन्छाउन गथामुग मनाइँदै।
ब्राजिल कारागार झडपमा मृत्यु हुनेको सङ्ख्या 57 पुग्यो। कैदीले नियन्त्रणमा लिएका जेल अधिकारीहरू मुक्त।
र पाकिस्तानको रावलपिण्डीमा सैनिक विमान दुर्घटना, 18 जनाको मृत्यु, 12 जना घाइते। नयन, विभिन्न धर्म संस्कृति चाडपर्वको धनी देश हाम्रो नेपाल र जस अन्तर्गत आज नेवार समुदायले चाहिँ आजबाट चाडपर्वहरू चाहिँ सुरुवात हुँदैछ भनेर चाडपर्वलाई चाहिँ स्वागतको स्वरूप आज चाहिँ गथामुग पर्व मनाइरहेका छन् यति बेला।
विशेष गरी नेवार समुदायले विशेष प्रकारको जुन आगो बाल्नको लागि उनीहरूले सामग्रीहरू जुटाउने गर्दछन् र यो निकै उल्लासपूर्ण रूपमा मनाइने गरिन्छ।
पक्कै पनि।
अबको क्रममा गथामुग पर्व सम्बन्धी प्रसङ्ग। नेवार समुदायमा यस वर्षको चाडपर्व सुरु हुन लागेको सङ्केत स्वरूप आज गथामुग पर्व मनाइँदैछ। रोपाइँ सकिएको खुसियाली तथा प्रथम चाडको आगमनसँगै भूत प्रेत पन्छाउँदै गथामुग चाड मनाइन्छ।
नेवार समुदायले वर्ष दिनकै सुरुवात गर्ने चाडको रूपमा गथामुग पर्वलाई लिने गर्दछन्। रोपाइँ सके लगतै आउने पहिलो चाड गथामुगलाई नेवार समुदायले भव्य स्वागतको साथ मनाउने गर्दछन्। यस दिन घर लिपपोत सरसफाई गरी नुहाई धुवाई चोखो नितो गरी पूजा आजा गरिन्छ। भूत प्रेत जस्ता नराम्रो तत्त्वलाई पन्छाई घर बाहिर दोबाटो चौबाटोमा फालिने दिनका रूपमा गथामुगलाई लिइन्छ। गथामुगका दिन दोबाटो चौबाटोमा नर्कट, छवाली आदिबाट बनाइएका त्रिशक्ति त्रिपट सम्बर भैरवको प्रति मूर्ति बनाइएको हुन्छ। यस दिन भूत प्रेत पन्छाउन माटोको भाँडोमा काँचो मासु, रगत, राँगाको फोक्सो, चिउराको ढुटो, लसुन लगायतका परिकार बनाई भूत पन्छाउने गरिन्छ। यसबेला सपरिवार बसी भोज खाने चलन रहेको छ। घरभित्र परा लगायत सुगन्धित धूपबत्ती बाली धुवाउँदै भूत प्रेत पन्छाउने गरिन्छ। यसो गर्नाले वर्षभरि खराब तत्त्वले नसताउने तथा परिवार सुख हुने, निरोगी हुने जनविश्वास रहेको छ। यसरी सबैतिरबाट पन्छाइएको तत्त्वलाई टोलवासीको सदा सुख रहोस् भनी नर्कट छवालीद्वारा बनाइएको मूर्तिलाई तानेर लगी खोलामा सिलाउने चलन छ। कुनै ठाउँमा भने बोकेर लगी निश्चित स्थानमा पुर्याई बाल्ने चलन रहेको छ।
यस दिन फलामलाई निकै महत्त्व दिएको पाइन्छ। गथामुगका दिन फलाम तथा धातुको औँठी लगाउने र घरको ढोकामा फलामको त्रिखुट्टे परेको किल्ला ठोक्ने चलन छ। महिलाहरू यस दिन हातमा मेहेन्दी लगाउने गर्दछन्। गथामुगका दिन जप ध्यान गरे ठूलो फल पाउने विश्वास हालसम्म पनि रहेको छ। चाडका दिन ओम शान्ति जय नेपाल भनी बाटो बाटोमा जगात माग्ने पनि चलन रहेको छ। सिटी नख पर्वपछि बन्द भएका बाजागाजा पनि यसै चाडदेखि बाहिरिने गर्दछ। एभी न्युज खबरको लागि राकेश डंगोलको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको प्रमुख कार्यकारी अधिकृत सीईओको छनौट आफैले गर्ने भएको छ। सङ्घीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूको सीईओ छनौट राष्ट्र बैंक आफैले गर्ने गरी मौद्रिक नीति तय गरिएको बताए। बैंक तथा वित्तीय संस्थाको स्वच्छताका लागि पनि सीईओ छनौटमा हस्तक्षेप गर्न लागि उनको भनाइ थियो।
बढी लिनु भएन, गलत तरिकाबाट लिनु भएन, यसमा चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्नु पर्यो। राष्ट्र ब्याङ्कको कामै त्यही हो।
बैठकमा सांसदहरूले ब्याङ्किङ कसुर लागेकालाई ब्याङ्कको सीईओ बनाउँदा पनि नियमन गर्न नसकेको भन्दै नेपाल राष्ट्र बैंकको चर्को आलोचना गरेका थिए। सांसद तेजुलाल चौधरीले गैर कृषकहरूलाई कृषि ऋण प्रवाह गर्दा पनि नियमन गर्न नसकेको उल्लेख गर्दै नेपाल राष्ट्र बैंकको भूमिकामाथि प्रश्न उठाएका थिए। सुभाष, विज्ञापन नियमन गर्नको लागि विज्ञापन बोर्ड गठन गर्न लागि छ, यसमा केही विवाद भने देखिएको छ।
पक्कै पनि नरेन्द्र, एउटै पार्टीका दुईजना नेताले फरक फरक मत राख्दाखेरि केही बेर जुहारी नै चलेको थियो र यस सम्बन्धी थप खबर। संसदीय समितिको बैठकमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा र कङ्ग्रेस सांसद जीव छिरिङ लामा बीच जुहारी चलेको छ। आज सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा विज्ञापन नियमन विधेयकमाथिको छलफलमा एउटै पार्टीका नेताले फरक फरक धारणा राखेका हुन्। छलफलमा सांसद लामाले विज्ञापन बोर्ड समावेशी र समानुपातिक हुनुपर्ने माग राखेका थिए, तर सभापति देउवाले बोर्ड समानुपातिक भन्दा पनि समावेशी प्रकृतिको हुनुपर्ने बताएका हुन्।
पार्टीको कुराहरू पार्टी एकाले पनि पार्टीको मैले सभापति भनेको जस्तो कुरो के भनेदेखि राम्रो छलफल गरौँ, यसमा चाहिँ पार्टीसन चाहिँ सबैलाई सबैले मेरो अनुरोध हो।
छलफलपछि बैठकले कङ्ग्रेस सभापति देउवाकै प्रस्ताव अनुसार बोर्ड सदस्यहरूको नियुक्ति समावेशी सिद्धान्तका आधारमा गर्ने भन्ने व्यवस्था विधेयकमा गर्ने सहमति जुटाएको छ। त्यस्तै बोर्डका सदस्यहरूको कार्यकाल 4 वर्ष रहने भन्नेमा पनि सहमति जुटेको छ। बोर्डका पदाधिकारीहरूलाई जुनसुकै बेला सरकारले हटाउन सक्ने प्रावधानप्रति भने समितिका सदस्यहरूले आपत्ति जनाएका थिए। राम्रो काम गर्न नसक्ने सदस्यलाई बोर्डले नै हटाउन सक्ने प्रावधान राख्नुपर्ने समिति सदस्यहरूको भनाइ थियो। प्रदेश नम्बर 3 सरकारले सवारी साधनको वार्षिक करको जरिवाना 100% वृद्धि सम्बन्धी व्यवस्था संशोधन गर्ने भएको छ। सवारी साधनको वार्षिक करको जरिवाना शुल्क चर्को भएको भन्दै आलोचना भएपछि कानुन संशोधन गर्न लागि हो।
प्रदेश नम्बर 3 सरकारले साउन 1 गतेदेखि लागू हुने गरी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा सवारी साधनमा लगाइने वार्षिक करको जरिवाना शुल्क 100%ले वृद्धि गरेको थियो। जसअनुसार आर्थिक वर्ष सकिएपछि नवीकरण बापत तिर्नुपर्ने जरिवाना दोब्बर भयो। यसको चर्को आलोचना पनि भयो।
एक दिन ढिला हुँदाखेरि पनि 100% लिने रे, पहिला पहिला 32% लिने गरेको थियो अरे, अब अहिले 100% लिने रे। बाटोघाटोको व्यवस्था राम्रो छैन, कर मात्र बढाएर के गर्न खोज्या हो यो सरकारले, मलाई चाहिँ थाहा छैन। खालि सर्वसाधारणकैलाई चुसेर चाहिने कर लिने अनि आफू महँगा महँगा गाडी चढ्ने।
यसैबीच प्रदेशले ल्याएको ऐनमा जरिवाना सम्बन्धी व्यवस्था र अन्य कानुनी व्यवस्था पनि संघीय कानुनसँग बाजिएपछि संशोधनको तयारी थालिएको हो। कानुन संशोधनको लागि प्रदेश सरकारले यातायात सेवा कार्यालयका प्रमुख लगायत सरकारवालासँग छलफल गर्दै मस्यौदा तयार पार्ने काम गरिरहेको छ। जसअनुसार साउन मसान्तभित्र कानुन परिमार्जन हुने बताइएको छ।
लगभग यो असारको साउनको मसान्त अथवा भदौको पहिला हप्ता टुङ्गिने भन्ने कुरा छ र उता प्रदेश सरकारको एकदम जोरका
तोकिएको समयमा कर नबुझाएमा म्याद नागेको एक महिनादेखि नै जरिवानाको व्यवस्था गरिएको छ, जुन पुरानो व्यवस्थामा पनि थियो। तर संघीय कानुनमा आर्थिक वर्षको समाप्तिपछि पनि 32% मात्र जरिवाना लाग्ने व्यवस्था रहेकोमा प्रदेशले नयाँ आर्थिक वर्ष लागेपछि 100% जरिवाना शुल्क लाग्ने व्यवस्था गरेको छ। प्रदेश सरकारलाई यातायात सम्बन्धी कानुन बनाउने अधिकार भए पनि उक्त व्यवस्था भने अव्यवहारिक भएको यातायात व्यवस्था विभागको भनाइ छ।
यदि
यदि हामीले एक ठाउँमा बढी ट्याक्स लगायौँ भनेदेखि यो एउटा एक्सर्साइज पनि भइसकेको छ। हिजो ट्रिपरहरूलाई 3 नम्बरले बढी तपाईँको चाहिँ ट्याक्स लगायो, सबै ट्रिपरहरू 2 नम्बरमा गएर दर्ता भए, होइन? किनभने दर्ता हुने अधिकार त उहाँहरूलाई छ। नारायणीमा दर्ता नभएर कोशीमा दर्ता हुन्छन् ट्रिपरहरू, जहाँ दर्ता हुन्छन् त्यहाँ जहाँ सजिलो छ त्यहाँ जान्छन्। त्यसले गर्दा यसमा चाहिँ भर्सक मलाई जहाँसम्म लाग्छ प्रत्येक प्रदेशहरूमा चाहिँ यो विषयमा युनिफर्मिटी हुनु जरुरी छ।
सवारी चालक अनुमति पत्र लिने उमेर सम्बन्धी व्यवस्था पनि संघीय कानूनसँग बाजिने गरी प्रदेश ऐनमा व्यवस्था गरिएको छ। संघीय कानूनमा अनुमति पत्र लिनको लागि न्यूनतम 16 वर्ष हुनुपर्ने व्यवस्था रहेकोमा प्रदेश 3 ले 18 वर्ष तोकेको थियो।
अबको पालो एभिन्युज एट बिजनेसको।
भोजपुरमा पछिल्लो समय युवाहरूमा विदेश गएर आएपछि व्यवसायमा लाग्ने लहर बढेको छ। उनीहरूले विदेशको दुःख सम्झँदै थालेको व्यवसायबाट निकै राम्रो आम्दानी पनि गरिरहेका छन्। यसकै उदाहरण हुन् भोजपुरका तिवारी भन्ज्याङका युवक दीपक सुवेदी। विदेशबाट फर्केपछि सुवेदीले करिब 5 वर्ष अघिबाट व्यावसायिक रूपमा कुखुरा पालन गरिरहेका छन्। सुरुमा ब्रोइलर जातको कुखुरा पालनमा लागेका उनले अहिले लेयर्स जातका कुखुरा पालन गरिरहेका छन्। सुवेदी पोल्ट्री फार्ममा अहिले 2700 कुखुरा छन् भने ती कुखुराले दैनिक 1100 अन्डा उत्पादन गर्दै आएका छन्। जिल्लालाई अन्डामा आत्मनिर्भर बनाउने लक्ष्यका साथ काम गरिरहेको बताउने सुवेदीले मासिक 1 लाख रुपैयाँदेखि 1,40,000सम्म आम्दानी गरिरहेका छन्।
विदेशतिर जानुभन्दा स्वदेशमै राम्रै उत्पादन भइरहेछ। महिनामा 1 लाख 1,40,000सम्म अहिले भर्खरै 2-3 महिना भयो उत्पादन अन्डा उत्पादन भएको, राम्रै छ।
दीपकले उत्पादन गरेका अन्डा अहिले भोजपुर बाहेकका जिल्लामा समेत जाने गरेको छ। अहिलेसम्म उनले कुखुरा पालनमा मात्रै करिब 5 लाख लगानी गरिसकेका छन्। सुरुमा खासै सहयोग नपाएको भए पनि अहिले उनलाई गाउँपालिकाले चल्ला र दानामा अनुदान उपलब्ध गराएको छ। युवा उद्यमीलाई लक्षित गरेर विभिन्न खाले सहयोग गरिरहेको गाउँपालिकाको भनाइ छ।
युवाहरूलाई यहीँ सिप प्रदानसहित र रोजगार पनि त्यहीँ स्वरोजगार उत्पादन गर्ने र युवाहरूलाई यहीँ व्यवसाय गराउने भन्ने जुन उद्देश्य रहेको छ त्यसमा हामी लागिरहेका छौँ।
स्थानीय सरकार सञ्चालनमा आएपछि भोजपुरका धेरै युवाहरू कृषिप्रति मोह बढ्दै गएको छ। यसरी युवाहरूमा आएको व्यावसायिक प्रतिको धारणालाई कदर गर्दै आगामी दिनमा अझ प्रभावकारी रूपमा योजना निर्माण गर्न सके विदेश जाने युवाको सङ्ख्यामा पक्कै पनि कमी आउने थियो भने देश पनि कृषिमा आत्मनिर्भर बन्ने थियो। युवराज विष्ट, भोजपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एकबारे दाहालको अभिव्यक्तिले द्वन्द्व पीडितको घाउ झन चर्काएको अधिकार कर्मीको आरोप। द्वन्द्वको मुद्दामा राजनीति नगर्न आग्रह।
मुद्दालाई झन् बढी अन्तर्राष्ट्रियकरण गरिराख्ने सम्भावना रहन्छ।
बाबुआमा रहेसम्म सन्तानले सम्पत्तिमाथि दाबी गर्न नपाउने व्यवस्था गर्न सांसदहरूको माग। सबै स्थानीय तहमा सेवा केन्द्र स्थापना गर्नुपर्ने भनाई।
हामीले आम आमा बाबुहरूको संरक्षण गर्न खोजेकै हो।
मानव बेचबिखन नियन्त्रणको प्रयास प्रभावकारी भएन। बेचिनेको संख्या वर्षेनी बढ्दो, महिला र बालबालिका बढी जोखिममा।
मानव बेचबिखनमा चाहिँ वैदेशिक रोजगार लगायत विभिन्न प्रलोभन विदेशमा लैजाने।
विराटनगर महानगरपालिकाले सुरु गर्यो वृद्ध वृद्धाका लागि नयाँ अभियान। 84 वर्ष नाघेकालाई घरमै पुगेर पोषण भत्ता हस्तान्तरण।
60जना करिकरलाई वितरण गरिसकेका छौँ।
नेवार समुदायमा यस वर्षको चाडपर्व आजबाट सुरु। भूतप्रेत पन्छाउन गथामुग मनाइँदै।
ब्राजिल कारागार झडपमा मृत्यु हुनेको संख्या 57 पुग्यो। कैदीले नियन्त्रणमा लिएका जेल अधिकारीहरू मुक्त।
र पाकिस्तानको रावलपिण्डीमा सैनिक विमान दुर्घटना, 18 जनाको मृत्यु, 12 जना घाइते।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाल तेकोन्दो संघले दोलखाको सैलुङ गाउँपालिकामा हाई अल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्ने भएको छ, जसको लागि सैलुङ गाउँपालिकाले भोग चलनका लागि 5 रोपनी जग्गा उपलब्ध गराउने समेत निश्चित भइसकेको छ।
सैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रकाश शमशेर राणालाई गाउँपालिकाको तर्फबाट भोगचलनका लागि पत्र हस्तान्तरण गरेका छन्। गाउँपालिकाको असार 10 गते बसेको पाँचौं गाउँ सभाबाट सर्वसम्मतले तेक्वान्दो खेलको विकासका लागि ट्रेनिङ सेन्टर बनाउन जग्गा दिने निर्णय पास भएको समेत अध्यक्ष दुलालले कार्यक्रममा जानकारी दिए। सैलुङको वडा नम्बर 1 र 6 मा रहेको 5 रोपनी जग्गा तेक्वान्दो संघले भोगचलन गर्ने दुलालले जानकारी दिए। स्थानीय निकायले जग्गा दिँदा लालपूर्जा दिन नसके पनि भोगचलनको लागि दिने अधिकार रहेको उनको भनाइ छ। वर्षायाम सकिएपछि कामलाई तीव्रता दिने उल्लेख गर्दै तेक्वान्दो संघका महासचिव दिपराज गुरुङले निर्माण सुरु गरेको 3 वर्षमा योजना सम्पन्न गर्ने लक्ष्य राखेको बताएका छन्। संघले प्राप्त गरेको जग्गा समुद्री सतहबाट 3000 मिटरको उचाइमा रहेको छ। राष्ट्रिय खेलाडीहरूको विशेष तालिमका लागि ट्रेनिङ सेन्टर उपयोगी हुने विश्वास संघले लिएको छ। के कस्तो र कति लगानीमा निर्माण गरिने यो भने तय भएको छैन। गुरु योजना तयार गरी यसको निक्र्योल निकाल्ने पनि जानकारी दिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम ICC T20 विश्वकप एसिया रिजनमा सहभागी भई सोमबार राति नेपाल फर्किएको छ। ओडीआई राष्ट्र नेपालले यो पटक ओडीआई राष्ट्रको शान समेत जोगाउन सकेन। अत्यन्त लज्जास्पद प्रदर्शनका साथ नेपाल तेस्रो भयो। यो पटक नेपाल ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै पक्षमा नराम्ररी चुक्यो, अत्यन्त खराब प्रदर्शन गर्यो, जसले नेपालको विश्वकपको यात्रामै पूर्ण विराम लागेको छ।
राम्रो क्रिकेट खेलेनौँ। I think दोष दिने कुनै बाटो छैन। एज प्लेयर्स हामी सबैजना जिम्मेवार छौँ। यो प्रतियोगितामा राम्रो क्रिकेट खेल्न सकेनौँ। चुक्नुको कारण मेबी प्रेसर हुनसक्छ। I think भनौँ न अब वर्ल्ड कप क्वालिफायरसम्म पुग्नको लागि जुन अब प्रेसर थियो, तर अब भनौँ न अब विगतको समयमा पनि हामी वर्ल्ड क्रिकेट लिगहरू खेल्दै आउँदाखेरि हरेक म्याच जित्नै पर्ने अवस्थामा पनि जसोतसो गर्दै यहाँसम्म आइपुगेका छौँ। त्यसले गर्दाखेरि अब आगामी दिनमा चाहिँ अब we have to play better, किनकि हामीलाई कुनै उपाय पनि छैन। एटलिस्ट ओडिआई स्टेटस अहिले पनि छ हामीसँग। अब विश्वकप गुमाउनुमा हामी सबभन्दा दुःख, हामी खेलाडी लगायत सबै फ्यान्सहरू, नेपाल खेलकुदसँग सम्बन्धित सबैजनालाई त्यो दुःख छ। तर अब यसको लागि भनेको अब हामीले अब के भयो भनेर भने आगामी दिनमा के गर्न सक्छौँ भनेर अगाडि बढ्नुपर्छ।
नेपालले विश्वकपसम्म पुग्ने सुनौलो मौका गुमाएको छ। नेपाल फर्किएपछि नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले यो पटक नराम्रो क्रिकेट खेलेको प्रतिक्रिया दिएका छन्। नेपालले 4 खेल खेल्यो, जहाँ 2 खेलमा हार बेहोर्यो। कतार र सिंगापुरसँग नेपाल पराजित भएको थियो, जुन अत्यन्त अप्रत्याशित नतिजा थियो। यो पटक नेपाली राष्ट्रिय क्रिकेट टिम नयाँ प्रशिक्षक उमेश पटुवालको नेतृत्वमा रहेको थियो। उमेश पटुवालले पहिलो पटक नेपाली टिमको जिम्मेवारी सम्हालेपछि उत्कृष्ट नतिजा दिन सकेनन्। यस विषयमा कप्तान पारस खड्का भने यसो भन्छन्।
एज अ चिफ कोच भर्खर एक महिना मात्र भयो, त्यसले गर्दा अब हामी खेलाडीहरू जिम्मेवार छौँ। I think प्रशिक्षकलाई अहिले नै दोष दिइहाल्न मिल्दैन र आशा गरौँ अब आगामी दिनमा भनौँ न योभन्दा राम्रो क्रिकेटको भनौँ न प्रदर्शन गर्नुपर्ने चाहिँ हामीमाथि जिम्मेवारी छ।
नेपाली टिम सम्हालेपछि प्रशिक्षक उमेश पटुवालले आफ्नो प्रमुख लक्ष्य नेपाललाई विश्वकपसम्म पुर्याउनु रहेको बताएका थिए, तर उनको त्यो लक्ष्य पहिलो प्रतियोगितामै समाप्त भएको छ। यो खराब प्रदर्शनमा नेपाली क्रिकेट खेलाडीसँगै नेपाली क्रिकेटलाई नै ठूलो घाटा लागेको छ।
I think setback त सबैको लागि हो, तर भनौँ न अब हामी जहिले पनि खालि एन्ड रिजल्टलाई मात्र सोचेर फोकस छौँ। भनौँ न नेपाल टिमले जित्यो भने एकदम नेपाल क्रिकेट अगाडि बढ्यो, हार्न साथ अब क्रिकेट पछाडि बढ्यो भन्ने भन्दा पनि मैले भने ओडिआई स्टेटस अहिले पनि छ हामीसँग, त्यसको सदुपयोग कसरी गर्ने, निरन्तर रूपमा क्रिकेटको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने हो। र इन the and भनौँ न अब एज प्लेयर्सहरू हामी कोसिस गर्ने हो, भनौँ न जसरी होस् टिमलाई माथि पुर्याउनको लागि। सधैँ आफूले भनेको जस्तो नतिजा आउँछ भन्ने पनि छैन। यो पालि राम्रो क्रिकेट खेल्न सकेनौँ, यसमा कुनै डाउटै छैन।
नेपालले यसअघि सन् 2014मा एकपटक विश्वकप खेलेको थियो। प्रतियोगिताको शीर्ष वरीयताको रूपमा रहेको नेपालले यो पटक जस्तो किसिमको प्रदर्शन गर्यो त्यसको समीक्षा भने गर्नु जरुरी देखिएको छ। नेपालले यसअघि सन् 2014मा भने T20 विश्वकप खेलेको थियो।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। मनसुन र बाढी पहिरो एक आपसमा जोडिएका छन्।
तर मनसुन पछिको बाढी पहिरोबाट भएका पीडित मानिसलाई पुनर्स्थापना गर्ने संयन्त्र त्यति बलियो छैन। सहयोगका कलिला हात, सिकाइमा सुधार। विपद पीडितलाई राम्रो सहयोग नपुगेको देखेर कलिला विद्यार्थीहरू सहयोगका लागि अगाडि आएका छन्। असारको अन्तिम साताबाट निरन्तर रूपमा परेको मुसलधारे पानीका कारण आएको बाढी पहिरोबाट देशका 28 जिल्लाका 33,000 भन्दा बढी मानिस प्रभावित भए। बाढीबाट पीडित भएका मानिसको सहयोगका लागि बालबालिकाले आफ्ना कलिला हात अगाडि बढाएका छन्।
हाम्रो देशमा धेरै ठाउँमा बाढी पहिरो गइरहेको छ अनि उनीहरूको घर, लुगा अनि धन सम्पत्ति सबै बगाएर लिएर गएको छ। त्यही भएर हाम्रो विद्यालय पनि नि एउटा कार्यक्रम गरिरहेछौँ। देशमा हामी बाढी पहिरोले पीडित भएको मान्छेहरूलाई के अरे लुगा, खानेकुरा, धन सम्पत्ति दिनेला हो।
सधैँ कापी कलम बोक्ने यी साना बालबालिकाहरू आज कसैले कपडा अनि कसैले खानेकुरा बोकेर आएका छन्। आफूले सक्दो सहयोग गरे बाढी पीडितलाई केही हदसम्म भए पनि सजिलो हुन्छ कि भन्ने आशाले यिनीहरूले यो कदम चालेका हुन्।
अहिले नेपालमा धेरै ठाउँमा पानी परेर बाढी गइरहेछ अनि हाम्रो स्कुलले चाहिँ उनीहरूलाई थोरै हेल्प गर्ने भनेर हामीले हाम्रो घरबाट खानेकुरा, लुगाहरू ल्याइदिएका छौँ, जसले हाम्रो सानो हेल्पले उनीहरूलाई ठुलो सहयोग हुन्छ।
काठमाडौँ नक्साल स्थित बृहस्पति विद्या सदनका बालबालिकाले बाढी पीडितलाई सहयोग गर्नका निम्ति उठाएको यो पाइलामा उनीहरूलाई वातावरण मैत्री समाज नामक संस्थाको सहयोग मिलेको छ। बालबालिकाले सङ्कलन गरेका विभिन्न खानेकुरा र कपडाहरू वातावरण मैत्री समाजलाई हस्तान्तरण गरे अनि यो संस्था मार्फत बालबालिकाको सहयोग जनकपुरको विभिन्न ठाउँसम्म पुग्नेछ।
कुन कुन स्थानमा चाहिँ धेरै क्षतिपूर्ति पुगेको छ, कुन कुन तरिकाले, जस्तो कतिजनाको घरहरू बगेका छन्, कतिजनाको खानपिनहरू बगे छैन होइन, कतिजनाको चाहिँ बस्नलाई बास छैन। त्यो हिसाबले चाहिँ कुन ठाउँमा चाहिँ बढी क्षतिपूर्ति पुगेको छ त्यो स्थानमा पुर्याइदिन चाहिँ उहाँहरूले चाहिँ हामीलाई राम्रोसँग मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले यहाँबाट चाहिँ सुरक्षित साथ जनकपुर पठाइदिन लागेका छौँ।
सानो उमेरबाट नै बालबालिकामा सामाजिक सेवाको भावना विकास गर्नका निम्ति विद्यालयले बालबालिकालाई यो कार्यमा संलग्न गराएको हो।
शिक्षा भनेको चाहिँ गरेर भनेर मात्र गरिने होइन, व्यवहारमा पनि लागू हुनुपर्छ होइन। सो बच्चाहरूलाई चाहिँ हामीले सानैदेखि नै, सानो लेभलदेखि नै गरायो भने सहयोग भनेको के हो त, सहयोग कस्तोलाई गरिन्छ र कुन अवस्थामा गरिन्छ भनेर त्यो विकासको, त्यो बानीको विकास गर्नलाई सहयोगी भावना जागृत होस् भन्ने भावनाले नै बच्चाहरूमा त्यो भावना आओस् भनेर नै हामीले यो कार्यक्रम गरेको बच्चा लेभलदेखि नै।
I wish all the victims will get their houses and their food, clothes and a bathroom and other things so they can live their life happily forever.
अतिरिक्त क्रियाकलापले बालबालिकालाई कक्षा कोठामा भन्दा बढी सिकाउँछ।
सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलापले विद्यार्थीमा सिकाइ सुधार भएको देखिएको छ। लमजुङ बेसीशहर नगरपालिका उदिपुरको जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थीमा हरेक हप्ताको शुक्रबार आयोजना हुने अतिरिक्त कार्यक्रमका कारण सिकाइमा सुधार आएको हो।
हाम्रो विद्यालयमा भने प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्छ। जस्तै आज पनि हाम्रो विद्यालयमा हाजिर जवाफ प्रतियोगिता हुँदैछ। त्यस्तै हाम्रो विद्यालयमा इन्डोर तथा आउटडोर दुवै प्रतियोगिता हुन्छ।
आरसीडीसी वर्ल्ड भिजन शिक्षा परियोजनाले विद्यार्थीलाई विद्यालय समयमा टिकाउनका लागि खेल सामग्री, शैक्षिक सामग्री प्रदान गर्नुका साथै अतिरिक्त क्रियाकलाप सञ्चालन गरेका छन्।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक अनि युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसममा बदली भई एक दुई स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा र पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।